यो चाहिँ मेवा, यसलाई चाहिँ मैले कसरी काट्ने र कसरी खाने भन्ने विषयमा आज तपाईहरुलाई बताउन गइरहेको छु। सुरुमा चाहिँ पहिला मेवा यसरी लिने अनि चक्कु यसरी हातमा लिइसके पश्चात अब यसलाई यहाँबाट यसरी काट्ने, यसरी बिस्तारी बाहिरी लेयर चाहिँ हामीले फाल्नुपर्छ। यो चाहिँ कुनै बजारबाट किनेर लिएर आएको मेवा होइन, हाम्रो आफ्नै अर्ग्यानिक पनि हो। त्यसले गर्दाखेरि सकेसम्म पातलो फाल्ने। तपाईहरुलाई थाहा नै छ मेवा स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। अझै यो त अर्ग्यानिक मेवा हो। मलाई थाहा छ कि तपाईँ यो भिडियो हेर्दै गर्दाखेरि मुस्कुराइरहनु भएको छ, सायद जिब्रो पनि मुखबाट पनि पानी निस्किन थाल्यो कि भन्ने सम्मको आकलन गर्न सक्छु मैले। तर म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने त्यस्तो नगर्नुहोस्, किनभने अब हामी खाँदैछौँ, हाम्रो पेट दुख्न सक्छ। लगभग लगभग हामीले यसलाई ताछेर भ्यायौँ। अब यसलाई एकचोटि पखाल्नुपर्छ राम्रोसँग। म पखालेर ल्याउँछु, तपाईँ एकसै गरी हेर्दै रहनुहोला। यो चाहिँ मैले पखालेर ल्याइसकेँ। अब म राम्रो एउटा प्लेट लिएर आउँछु है। हाम्रो नजिक प्लेट पनि आइसकेको छ। अब म यसलाई बिस्तारै मिलाएर काट्छु। यो काट्दा एकदमै ध्यान पुर्याउनुपर्छ, तपाईँले हेरिरहनु होला, अन्तिमसम्म हेर्नुहोला। यसलाई अब एकदम ध्यान पुर्याएर काट्नुपर्छ, तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। म यसलाई अब काट्छु। यसलाई यसरी यो उछिटिएर भाग्न सक्छ है, बिस्तारै सर्लक्क बनाएर चाहिँ काट्न सक्छ। यी भन्दा भन्दै हाम्रो उछिटियो, देख्न सक्नुहुन्छ तपाईँले। यो भित्र चाहिँ यस्ता चिजहरू हुन्छन् यी। अब यसलाई म बिस्तारै सानो सानो टुक्रा पार्छु। यसलाई पहिला भित्रको यसलाई झिक्छु, हटाउँछु। हटाइसके पश्चात यसलाई म सानो सानो चिरा बनाउँछु है त। मैले यो भित्रको सबै झिकेर फालिसकेँ। तपाईँले कतिपयले यी भागहरू पनि फ्याल्छन्, तर यो फ्याल्नु त्यति राम्रो मानिन्न भन्ने वैज्ञानिक धारणाहरू, चिकित्सकहरूको सुझावहरू हामीले पाउने गरेका छौँ। त्यसले गर्दा म चाहिँ यसलाई फ्याल्दिनँ। अब यसलाई म टुक्र्याउँछु, बिस्तारै चिरा चिरा बनाउँछु है। मैले चाहिँ यसलाई यत्रो साइज बनाएँ। तपाईँले आफ्नो साइज अनुसार आफूलाई आवश्यकता पर्ने, आफूलाई राम्रो लाग्ने, आफूलाई कत्रो साइज चाहिन्छ त्यतै अनुसार तपाईँले साइज बनाउन सक्नुहुन्छ। अब चाहिँ यो बिस्तारै खाने टाइम आउन आँट्यो है। अब यसलाई खाने समय आयो। तपाईँले आवश्यकता अनुसार आफूलाई मन परेको खान सक्नुहुन्छ। अब यसलाई खान चाहिँ एकदम ध्यान पुर्याउनुपर्छ। यतापट्टिबाट खाँदाखेरि भन्दा यतापट्टिबाट खाँदा एकदम मजा हुन्छ। यो चाहिँ यसरी खाने हो। अब तपाईँको पनि घर आँगनमा फलाउन सक्नुभयो भने खाँदा भयो, होइन भने किनेर खाँदा पनि केही हुन्न। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।